त्रिभुवन विमानस्थलमा छौँ। आन्तरिक टर्मिनल अगाडि सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ। यसैगरी नेपाल प्रहरी अलर्ट अवस्थामा बसेको छ। वायरलेस निकालिराख्दा हुन्छ।
आकाशमा छ र पनि पत्रकारहरू यहाँ वेटिङमा छ। चल्यो त्यसरी पेजमा त खुब चल्थ्यो, मान्छे हाँसेर।
आन्तरिक टर्मिनल
आउँदा आउँदै फर्किनु आएछ।
काठमाडौँ विमानस्थल बाहिर यस्तो दृश्य देखिन्छ। दुर्गा प्रसाईलाई काठमाडौँ ल्याउने भनेपछि मिडिया सञ्चारकर्मीहरू हामी ठुलो सङ्ख्यामा देखिरहेका छौँ। प्रहरीले यहाँ सुरक्षा व्यवस्था मिलाइरहेको हामी देख्न सक्छौँ। नेपाल प्रहरीले सुरक्षा व्यवस्था मिलाइरहेको छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा छौँ र एउटा विशेष यो भिडियो सामग्री मार्फत तपाईँहरू माझ उपस्थित भएका छौँ। चैत 15 गतेको विध्वंसकारी घटना भनौँ या फेरि अप्रिय घटना भनौँ, तिनकुनेको घटनाका जनकमान्डर, राजाबारी पक्षधरका जनकमान्डर दुर्गा प्रसाईलाई यति बेला नेपाल प्रहरीले पक्राउ गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल मार्फत ल्याउँदै अब उनलाई चाहिँ काठमाडौँ जिल्ला प्रहरी
नेपाल प्रहरीले एकदम अलर्ट अवस्थामा आफ्नो सुरक्षा फौज तयार पारेको छ। यहाँ विभिन्न मिडियाका सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ। चैत 15 गते जुन घटना हुन पुग्यो तिनकुनेमा, यो हिंसा भड्काउनमा भूमिका खेलेको भन्दै दुर्गा प्रसाई, उनका बडीगार्ड लगायत धेरैलाई पक्राउ गरेको छ।
त्यसमा त्यसमा हेर्नु सक्ने के हेर्छ के हेर्छ राजुलाई पछि हेर्दा हामीलाई त के हेर्छ भने त्यही हेर्छ।
हेलो हेलो, अब यसमा उत्रेँ म पनि। सर त्यस आराम हुन्छ नि।
हो भने हामीले हेर्न सक्छौँ दर्शकवृन्द, यहाँ
दर्शकवृन्द, अब दुर्गा प्रसाईलाई यहाँ
सम्भवतः यसमै दुर्गा प्रसाई हामीले देखिरहेका छौँ।
एउटा नेपाल प्रहरीको गाडी आएको थियो, धेरैले यसमै ल्याइएको छ भनेर शङ्का गरे, तर
एकजना व्यक्ति हामीले बिचमा देख्यौँ प्रहरी प्रशासनको गाडीमा ठिक दोस्रो सिटमा चाहिँ नि एकजना पात्र बिचमा थिए। अब त्यो ठ्याक्कै दुर्गा प्रसाई हुन् हामीले भन्न सक्दैनौँ, तर एकजना व्यक्ति बिचमा थिए। भर्खरै मात्र नेपाल प्रहरीको गाडी हामीले निस्केको देखेका छौँ। अब सम्भवतः दुर्गा प्रसाई नै हुन् भनेर चाहिँ हामीले यथायकिन भन्न सक्दैनौँ, किनकि अनुहार प्रष्ट देखिएको थिएन। यद्यपि अनुहार छोपिएको अवस्थामा थियो, अनुहारलाई छोपेर दुईजना प्रहरी दुई साइडबाट थिए र बिचमा एकजना पात्र थिए। अब त्यो को हुन् थाहा छैन, तर दुर्गा प्रसाई हो कि भन्ने हामीले आशंका गर्न सक्छौँ। केही समयमा यदि अर्को भ्यान आयो भने त्यो दुर्गा प्रसाई होइनन्, यदि आएन भने चाहिँ पक्कै पनि त्यसमा दुर्गा प्रसाई थिए र त्यो दुर्गा प्रसाईलाई चाहिँ नि लगिएको भनेर हामीले सामान्य रूपमा एउटा कमन सेन्समा बुझ्न सक्छौँ। अहिले तपाईँलाई यहाँको दृश्य देखाइरहेको छौँ। मैले आकलन गर्दाखेरि चाहिँ सम्भवतः दुर्गा प्रसाई त्यसमै थिए, त्यसमै हो क्या, मैले देखे अनुसार त्यसमै थिए। मान्दैन साथीहरू? भयो त, पुष्टि भयो, प्रहरी गइसकेन, त्यसमै थिए क्या।
ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू थिए, तर तस्बिर खिच्न र भिडियो लिन पाइएन, किनभने नेप्रसाई गए भनिएको छ। दर्शकवृन्द, यतिखेर हामी कुन बाटोबाट लगियो भन्ने पनि थाहा छैन, कुन गाडीमा लग्यो, आउन बाँकी नै छ। आउन दुर्गा प्रसाई चढेको गाडी गइसक्यो कि यहाँ छ भन्ने अझै यकिन भएको छैन। भर्खरै गएको गाडीमा दर्शकवृन्द, हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आन्तरिक टर्मिनल भवनतिर छौँ। दुर्गा प्रसाई काठमाडौँ। यो कालो सिसा चाहिँ यहाँ त छैन नि, यहाँ हो क्या हो यो, यसमा हो क्या हो? यहाँ त यसो देखाउनु पर्ने।
आमालाई यहाँ भद्रपुरको प्लेन चढाउन आएको, यहाँ के रहेछ भनेर। आमा उता भद्रपुर त्यहाँभित्र
बुद्ध एयरको गाडी यहाँ देख्न सकिन्छ। केही बेर
आधी घन्टा ढिलो भएछ। आमाको मामा घरमा पुरानो छ पछि। भद्रपुर।
हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल अगाडि छौँ। यहाँ दुर्गा प्रसाईलाई झापाबाट
एकदम बिजी।
बुद्ध एयरको जहाजमा चाहिँ यहाँ ल्याउने कार्यक्रम थियो नेपाल प्रहरीले। तर कुन गाडीबाट बाहिर निकालिँदैछ भन्ने कुनै जानकारी दिएको छैन। नेपाल प्रहरीको अर्को गाडी आइरहेको छ। कुन गाडीबाट दुर्गा प्रसाईलाई ल्याइँदैछ भन्ने कुनै पनि ठ्याक्कै जानकारी छैन। नेपाल प्रहरीको गाडीहरू आइरहेका छन्।
दर्शक देख्न सक्छौँ हामी अलिकति सर यसमा पनि हुनसक्छ है दर्शक हुनुहुन्छ।
कुन गाडीबाट कहाँ पुर्याइयो भन्ने गएको
एसएसपी साहब खोइ त
दुर्गा प्रसाईले लगेको हो।
सुन्नु न, कताबाट अघि नगोमा त कहाँ हुनुहुन्छ?
कुन गाडीमा लग्ने?
हुनुहुन्न
पहिलो गाडी अझै
होइन, अर्को बाटो अर्कै
दुर्गा प्रसाईलाई आजै म्याद थप गरिने कागजात तयार गर्दैछ प्रहरीले। कुन गाडीबाट दुर्गा प्रसाईलाई यहाँ बाहिर निकालिँदैछ त्यो कुनै जानकारी छैन, नेपाल प्रहरीले बताएको छैन। यहाँ प्रहरीका गाडीहरू दुईटा निस्केका छन् आन्तरिक टर्मिनल कक्षबाट। प्रहरीले मिडिया सामु सार्वजनिक गरेको छैन।
अर्को एउटा गाडी खै
यहाँ सञ्चारकर्मीहरू नै अलमलमा परेको स्थिति छ। कुन गाडीमा बाहिर लगियो,
पुलिसको डिएसपी गाडी बाहिर आएकै छैन।
उहाँ भित्र हुनुहुन्छ भन्ने अझै
त्यही भने अझ दुईटा गाडी भित्र छ क्या आज सिधै गाडी।
सिटी पुलिसको डिएसपीको गाडी बाहिर देख्यो कि छैन? मैले नदेखाएको हो कि के हो? आएको छैन। तलबाट लग्यो भने थाहा छैन।
दुर्गा प्रसाईलाई शुक्रबार नै म्याद थप गर्ने तयारी भइरहेको प्रहरीले बताएको छ। अहिले दुर्गा प्रसाईको म्याद थपका लागि आवश्यक कागजात समेत तयार गरिरहेको जानकारी प्राप्त भएको छ। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, त्यसको टर्मिनल भवन अगाडि छौँ।
हेलो भाइ, हेलो।
भन्न नमिल्ने हो सर, गइसक्नुभयो पक्का हो? यहाँ कसैले फोटो भिडियो खिच्नै पाएनन् हो? यहाँ कसैले फोटो भिडियो नै खिच्न पाएनन् त। यहाँ प्रहरीको अधिकारीले बताएअनुसार यहाँबाट बाहिर निकालिसकेको छ, दुर्गा प्रसाईलाई लगिसकेको छ भन्नुभयो। तर फोटो र भिडियो खिच्न चाहिँ कसैले पाएनन्। प्रहरीको अधिकारीसँग कुरा गर्दा उहाँले यहाँबाट लगिसकियो भनेर जानकारी दिनुभएको छ उहाँले।
लगै जस्तो लाग्छ मलाई त, दुइटा गाडी भित्रै छन्।